पौराणिक कालमा
Roger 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 roger.
बन्दुक हानेको जसरी हेलमेट लाएर बन्दुक तेर्स्याएर गोली हान्दै हुनुहुन्छ।
यो यहाँ बस्ने, यहाँ खोपा हुन्छ, यो खोपाबाट चाहिँ तोप छिराएर अनि शत्रुलाई चाहिँ आक्रमण गर्ने।
अङ्ग्रेजहरू चाहिँ यतातिर घुर्मीतिर लाग्यो भने यो ठाउँबाट आक्रमण गर्ने र उनीहरू त्यहाँबाट चाहिँ उता खाल्टे चैनपुरतिर लाग्यो भने चाहिँ चिसापानी गढीबाट आक्रमण गर्ने भनेर त्यहाँ चिसापानी गढी र तिल्केस्थान गढी दुईतिर चाहिँ सहायक गढीको रूपमा निर्माण गरिएको थियो पृथ्वीनारायण शाहको पालामा।
अनि
हामी विशेष गरी यो नाकभन्दा माथिको भागलाई तिलक लाने ठाउँ भन्छौँ। त्यसैले यो तलको बसोबासको स्थानभन्दा केही माथि भएको तिलक स्थान, तिलक स्थान भन्दा भन्दै तिल्केथान भएको हो भन्ने अग्रजहरूको भनाइ छ।
अब हामी चाहिँ अहिले तिल्केस्थान गढी जाने क्रममा छौँ। अब यो सिँढीमा आइपुगेका छौँ। अब हामी चाहिँ सिँढी उक्लिँदैछौँ।
सिँढी चाहिँ यतापट्टि। हजुर
अब म चाहिँ बिस्तारै लागेँ, साथीहरू पछि पछि आउनु होला।
ल किन सर पनि हुनुहुन्छ यहाँ, किन सर?
यो सिन्धुली गढीको दोस्रो विकल्पको रूपमा तयार गरेको तिल्केस्थान गढीको अवलोकन भ्रमणमा हामी आइरहेछौँ।
हजुर हजुर, विस्तृत चाहिँ अहिले माथि पुगेपछि सरले दिनुहुन्छ।
सिँढीबाट चढ्दैछौँ।
अनि हाम्रो सर
यो गढी परिसरभित्र खाँडादेवी मन्दिर पनि छ।
हजुर,
ती चाहिँ साक्षात देवी र तिनको चाहिँ विधि मुताबिक पूजा गर्दा, चण्डी पाठ गर्दाखेरि चाहिँ के अरे वर्षा हुने, त्यसपछि के अरे यो सहकालकी देवीको रूपमा पनि चिनिन्छ।
तपाईँहरूको त यो के सम्बन्ध छ यहाँसम्म तपाईँहरूको पुस्ता के अरे?
यो हाम्रो आराध्य देवीको रूपमा हामी उहाँलाई लिन्छौँ। हाम्रो यो वर्षैपछि चाहिँ पूजाआजा हुन्थ्यो।
हजुर
हाम्रो पुर्खौली थलो यहीँ केवलिङ्गेश्वर महादेव स्थान हो। अहिले हामी सदरमुकाम सहित के अरे सँगै रामेछाप झऱ्यौँ।
तल अहिले हामी जान्छौँ त्यहाँ पनि। हजुर
अहिले त्यहाँ अलिक तल छ मन्दिर, अहिले हामी जान्छौँ र यसको ऐतिहासिक महत्त्व छ।
हजुर ल
यसलाई जैसी थुम्का पनि भनिन्छ।
ए यो डाँडालाई होइन त निर्मल सर?
मेरो त यो बिल्कुल नयाँ ठाउँ हो।
यो ढाँडेको हो कि बुढाहरूले के हो
अब यो अब के छ, अब उहाँहरूले चाहिँ एकदमै यहाँ चाहिँ सिन्धुली गढीकै दोस्रो विकल्पको रूपमा लिन सकिन्छ भन्नुभएको छ।
गढी भन्छन् बुढाहरू।
अब
स्कुल पनि यहाँबाट देखिन्छ। अब
ल अब मलाई पनि देखाइदिउ न यो।
हेरे पछाडि म
अब हामी पनि म पनि सुन्ने, अब अरूभन्दा को भन्दा के कम जस्तो। अब हामी के गर्छौँ भन्दाखेरि सरर त्यो मासतिर चाहिँ देखाएको, अब हामी सरर यो मासतिरको के रेलिङ समाउँदै समाउँदै अब बुढेसकाल लागेको सरले रेलिङ समाउनुहुन्छ, थाहा भइहाल्छ को कहाँ भएको छ। यसरी चाहिँ हामी अब मासतिर जान्छौँ। हिँड्नको लागि चाहिँ अहिले चाहिँ सजिलो बनाइदिएको छ। यति राम्रो चाहिँ के हो, केलाई भर्याङ भन्छ नि सर, ढुङ्गाको सिँढी बनाइदिएको छ र साइडतिर चाहिँ यो रेलिङ पनि राखिदिएको छ।
सिँढी
यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ माथि जानु चाहिँ सजिलो छ। अब थाक्यो, हिँड्दा हिँड्दा थाकिसकेको छ हामी चाहिँ। हामीले कति कति मिटर जति हिँड्यो उकालो लगभग?
यो 1700
यसको हाइट चाहिँ 1700 रहेछ होइन, तर अहिले भर्याङ चाहिँ कतिको
भर्याङ गनिएन है,
गर्ने न अलि अग्लै छ होइन।
यो लगभग 200 होला।
अनि 200 होला। हाम्रो सर दुईजना गइसक्नु भएको छ, दुईजना महानुभावहरू पछाडि आइरहनु भएको छ। यहाँसम्म चाहिँ सिँढी बनाएको रहेछ र यहाँभन्दा माथितिर चाहिँ हामी सिँढी पाउन सक्दैनौँ होइन। र यहाँको विशेषता चाहिँ के छ भन्दाखेरि यो गुराँस फुल्ने ठाउँ, हामीले दायाँ बायाँ जता यसको त्यो बाटोको यता पनि यता पनि लेफ्ट साइड राइट साइड जता पनि चाहिँ हामीले गुराँसै गुराँस देख्न सक्छौँ। र यो काफलको मौसममा चाहिँ काफल पनि मजाले पाक्दो रहेछ। यदि तपाईँहरूलाई खान मन छ भने पनि कुदेर आउनु त पर्दैन, अब हिँड्दै हिँड्दै पनि आउनु होला तपाईँहरू। र एक महिना पछाडि आजभोलि चाहिँ गुराँस मजाले फुल्छ, मजाले फुलिरहेको छ। तपाईँहरूलाई म अलिकति माथि पनि देखाउँछु यो गुराँस फुलेको भनेर। अहिले होइन, अहिले हामी गुराँस पनि टिप्छौँ र त्यो तपाईँहरूले पनि देखाउँछौँ होइन। अहिले चाहिँ अब यस्तै बाटो भनेको सिँढी नभएको बाटो चाहिँ बनैबन अब हामी तिल्केस्थान गढीको छेउछाउमा पुगिसकेका छ। अहिले चाहिँ हामी दुईजना सरहरू चाहिँ I think पुगिसक्नु भएको छ। ल अब चाहिँ हामी लगभग लगभग गढीमा आइपुगिसकेका छौँ, त्यो तिल्केस्थान गढी। यतापट्टि अहिले रेलिङ लगाएको रहेछ, यतापट्टि पनि रेलिङ लगाएको छ। यो बिचमा एज अ ट्रेन्च जस्तो छ होइन। यो के हो त्यो पनि अहिले म जानकारी दिन्छु होइन। त्योभन्दा अगाडि चाहिँ अब हामी यहाँबाट टक्क लाएर माथि चढौँ, माथि चढौँ। माथि चढिसके पछाडि यहाँ चाहिँ हामीले उ त्यो पर एउटा डाँडो छ, त्यहाँ एउटा मन्दिर जस्तो देखिन्छ। मन्दिर पनि अन्डर कन्स्ट्रक्सन रहेछ होइन, बन्दै गरेको रहेछ। र यहाँबाट भित्र पनि छिरौँ। यो गढीको भित्र छिर्दाखेरि चाहिँ यहाँ यस्तो रहेछ, यहाँ यस्तो खालको बनाएको रहेछ। अनि त्यहाँ पनि छ। यो चाहिँ यो हामीले साइन्समा के सेपको भन्छ नि सर यसलाई, अक्टोपस होइन, अक्टोपस जस्तो त्यो खुट्टा फिजाको जस्तो चाहिँ यसरी बनाएको रहेछ होइन। यता पनि बनाएको छ। अनि यो चाहिँ गढी रहेछ। गढीको चाहिँ यो कुनाबाट, यस्तो कुनाबाट चाहिँ लुकिएर त्यो मेसिन गन पहिलाको तोप राखेर यहाँ हान्ने ठाउँ हो क्या अरे, I think सायद त्यस्तै हुन्छ होइन।
यहाँ खोपाबाट छिराउने र त्यहाँ यो यहाँ बस्ने, यहाँ खोपा हुन्छ, यो खोपाबाट चाहिँ तोप छिराएर अनि शत्रुलाई चाहिँ आक्रमण गर्ने,
कहाँ के गर्ने रे गुरु? अनि यहाँ त्यो लगाउनुको कारण चाहिँ उनीहरूले गोली हान्दाखेरि चाहिँ नलागोस्, आफू चाहिँ सुरक्षित होस् होइन भनेर चाहिँ बनाएको रहेछ।
नलागोस् भनेर, होस् भनेर। र त्यो बिचमा चाहिँ एउटा खोल्सी गल्छी जस्तो छ, त्योबाट चाहिँ पटेर चाहिँ शत्रुहरू अङ्ग्रेजहरू नआउन्, आउन नसकुन्, त्यो चाहिँ उफ्रेर पार गर्न नसकिन् भनेर त्यो बिचको गल्छी तयार पारेको हो।
तल्लोपट्टि ए त्यो बाहिरको घेरामा एउटा खाल्डो खनेको होइन वरिपरि।
त्यो खाल्टो खनेको छ, त्यो खाल्टोबाट चाहिँ उनीहरू यता आउन नसकुन् भन्नको लागि चाहिँ त्यो खाल्टो हो।
ए हजुर
र यो यहाँ चाहिँ बसेर, यो गढीमा बसेर चाहिँ आफ्नो सुरक्षा साथ चाहिँ शत्रुहरूलाई परास्त गर्ने, युद्ध गर्नको लागि चाहिँ यो निर्माण गरिएको त्यति बेलाको चाहिँ हाम्रो सिन्धुली गढी पछिको अर्को चाहिँ गढी।
हजुर, गढी भाइ गढी होइन। यो के छ, कहिलेतिर बनाएको के थाहा छ तपाईँलाई?
यो चाहिँ अब ठ्याक्कै मिति चाहिँ थाहा भएन।
उहिलेको बाजेको पालामा
यो चाहिँ अब भनौँ न नेपाल अङ्ग्रेज
युद्ध।
युद्धको समयमा त्यति बेला चाहिँ निर्माण भएको भनेर किंवदन्तीहरू सुन्न पाइन्छ,
किन सरले के बोल्नुहुन्छ, कहिले सर?
यो
1828तिर,
अङ्ग्रेजसँग सिन्धुली गढीमा लडाइँ हुने ताका लगभग 1825
1828
28 को ताकातिर चाहिँ यदि नेपालीहरू चाहिँ सिन्धुली गढीबाट पछाडि हट्नु पर्यो भने चाहिँ त्यहाँ हार खाएर पछाडि हट्नु पर्यो भने चाहिँ यो ठाउँबाट चाहिँ लडाइँ गर्ने भनेर तयार गरिएको यो सहायक गढीको रूपमा तिल्केस्थान गढी
त्यहाँ हार खायो भने नेपालले
लाई चिनिन्छ।
बनाइएको हो।
चिनिन्छ।
र त्यहाँ त्यो गढीलाई आवश्यक पर्ने सेनाहरू फौज गर्ने ठाउँ तयार गर्ने ठाउँ पनि यो गढीमा तयार गरेका थिए।
यो चिसापानी पनि छ नि एउटा,
यो सँगसँगै चिसापानी गढी पनि हो।
त्यो त्यहाँ सहायक गाडीको रूपमा हामीले लिन सकिन्छ होइन।
यदि ती अङ्ग्रेजहरू चाहिँ यतातिर घुर्मीतिर लाग्यो भने यो ठाउँबाट आक्रमण गर्ने र उनीहरू त्यहाँबाट चाहिँ उता खाल्टे चैनपुरतिर लाग्यो भने चाहिँ चिसापानी गढीबाट आक्रमण गर्ने भनेर त्यहाँ चिसापानी गढी र तिल्केस्थान गढी दुईतिर चाहिँ सहायक गढीको रूपमा निर्माण गरिएको थियो पृथ्वीनारायण शाहको पालामा।
अनि त्यो त्यस्तो रणनीति रहेछ होइन, जसरी पनि आफू बच्ने चाहिँ रणनीति रहेछ। र यो चाहिँ अब यो रामेछापको चाहिँ यो एउटा ऐतिहासिक स्थल हो। अहिले चाहिँ रामेछाप जिल्लाको रामेछाप नगरपालिकामा चाहिँ अवस्थित रहेछ। यो चाहिँ यतापट्टि खाँडादेवी मन्दिर छ। भोलिपछि यो शिला चाहिँ त्यहाँ लगेर प्रतिस्थापन गर्ने कुरो रहेछ।
यहाँ चाहिँ हाम्रो चाहिँ जस्तो बर्सात भएन भने, पानी परेन भने चाहिँ पानी माग्न आउने, यहाँ चाहिँ रुद्रीहरू पूजा होम गरेपछि पानी पर्छ भन्ने चाहिँ हाम्रो जनविश्वास छ।
बलि दिने चलन छ कि छैन?
बलि दिने चलन पनि छ।
बलि पनि दिन्छ होइन सर? बलि पनि दिने रहेछ होइन?
के अरे पाठी परेवा।
पाठी परेवा चाहिँ बलि।
हजुर, यो यहाँदेखि सिधा मुनि यो के अरे हाम्रो केवलेश्वर बस्ती छ, जुन सुवेदीहरूको चाहिँ एउटा पुर्खौली थलोको रूपमा यो थियो।
हजुर,
प्रतापसिंह शाहको पालामा हाम्रा सुवेदी बन्धुबान्धवहरू धावा तान्दिङबाट आएर त्यतिखेर चाहिँ यो वीरताको रूपमा किनेर यहाँ बसोबास गरेका रहेछन्। र यो गढीको सम्बन्ध सिन्धुली गढीसँग बढी छ र सिन्धुली गढीकै एउटा सहायक गढीको रूपमा रामेछापका दुईवटा गढीहरू, एउटा यो तिल्केस्थान गढी र एउटा चिसापानी गढीको रूपमा हामीले चिन्छौँ।
सहायक गढी
र यो हाम्रो के अरे सिन्धुली गढी जस्तै यो पनि उच्च भूभागमा छ। यसबाट चाहिँ यो हाम्रो काठमाडौँ पेरिफेरीका अग्ला डाँडाहरू, त्यस्तै यतापट्टि चाहिँ सिन्धुली गढी, यतापट्टि चाहिँ के अरे हिमाल होइन, उतापट्टि हाम्रो के अरे यो घुम्न जान्छौँ नि हामी के सर, त्यो
कहाँ? कालिन्चोक,
कालिन्चोक, त्यसपछि रामेछापकै यो के एउटा घुम्ने ठाउँ छ सैलुङ डाँडा होइन, दोलखा सैलुङ डाँडा लगायतका भूभागहरू यहाँबाट देखिने।
यता सैलुङ, दोरोमा सैलुङ।
त्यति मात्रै नभएर यो सिन्धुली गढी र यसको बिचमा चाहिँ विभिन्न यो सैनिक सङ्केतहरू आदान प्रदान गर्ने, आवाजको माध्यमबाट, ऐनाको के अरे माध्यमबाट, यो भेरलाइट उज्यालोको माध्यमबाट होइन आदान प्रदान गरिन्थ्यो भन्ने पनि चलन छ। यो पूर्वमा चाहिँ प्रतापसिंह शाहको पालामा पूर्व विजय गर्न हिँडेका यो सेनापतिले यो ठाउँमा चाहिँ तिल्केस्थान गढी र यो केवलेश्वर महादेवकोमा चाहिँ उ गरेछन्, के अरे पाठ पूजा गरेर आशीर्वाद ग्रहण गरी गएछन् गएपछि चाहिँ यहाँ फर्केर आउँदाखेरि चाहिँ उनी सफल भएका हुनाले यसको चाहिँ मठ मन्दिर बनाउने, यसको चाहिँ के अरे यो गढीहरू निर्माण गर्ने कार्य भएको हो भन्ने बुझिन्छ। र यो मन्दिर, यो गढीभित्र चाहिँ खाँडादेवी मन्दिर पनि छ। यो चाहिँ विशेष गरी यो सुवेदी बन्धुबान्धव लगायत यो वरिपरिका बस्तीहरूमा बसेका अन्य यो महानुभावहरूको पनि आराध्य देवीको रूपमा यो देवीलाई लिइन्छ। विशेष गरी वर्षेनी यो विशेष गरी पाखो बाली लाउनुभन्दा अगाडि समयमा बर्सात भएन भन्ने चाहिँ यो देवीको चाहिँ पाठ पूजा गरिन्थ्यो। र यहाँ विशेष गरी सुनकोशी नदीबाट चाहिँ नुहाई धुवाई गरेर पानी ल्याउनु पर्ने, अनि यहाँ नागथान पनि छ अरे। नागथानमा चाहिँ पहिला नागको चाहिँ परपुकारा गरेर अनि चण्डी पाठ गर्ने, अनि विभिन्न के अरे धूप दीप नैवेद्य आदि चढाएर परपुकारा गर्ने र अनि ती पूजा गर्न आएका मान्छेहरूकोमा चाहिँ याम्पा सोही सोही के अरे पानी पर्ला है भनेर भन्ने भनेर चाहिँ घर पुगेर नपाउँदाखेरि पानी पर्ने किंवदन्ती छ। र यो परापूर्वकालमा यो ठाउँलाई चाहिँ जैसी थुम्को पनि भनिँदो रहेछ। र यो तिलक स्थान, अब हामी विशेष गरी यो नाकभन्दा माथिको भागलाई तिलक लाग्ने ठाउँ भन्छौँ। त्यसैले यो तलको बसोबासको स्थानभन्दा केही माथि भएको तिलक स्थान, तिलक स्थान भन्दा भन्दै तिल्के थान भएको हो भन्ने अग्रजहरूको भनाइ छ। र यी चाहिँ बर्सातकी देवी र एकदम शक्तिशाली मनोकामना पुरा गर्ने देवीको रूपमा चाहिँ यी देवीको चाहिँ पाठ पूजा हुन्छ। र सुवेदी बन्धुबान्धवहरूको बसाइँ सराई यो मच्छेडाँडीमा सरै पनि वर्षेनी चाहिँ यहाँको पूजा हुने र यहाँको पाठी परेवा पूजा गरेर प्रसादी चाहिँ घर घरमा लैजाने चाहिँ प्रचलन आजभोलि पनि छँदैछ। र यसरी चाहिँ यसको प्रसिद्धि ख्याति छ सर।
अब सबै कुरा सरहरूले व्याख्या गरिसक्नुभयो। म चाहिँ अब यो ठाउँको नयाँ मान्छे भएकोले गर्दाखेरि अब आउँदा चाहिँ अलिकति सकस छ, बाटो अलिकति सिँढी चाहिँ बढ्ने क्रममा रहेछ। यहाँ पनि अब अलिकति निर्माणाधीन चरणमा रहेकोले गर्दाखेरि नयाँ मान्छेलाई त्यति धेरै आकर्षण भइ नहाल्ने जस्तो देखिए पनि तर धार्मिक हिसाबले अनेक हिसाबले चाहिँ यसलाई एउटा महत्त्वको रूपमा लिएकोले गर्दाखेरि सबैले सम्मान गर्नुपर्ने ठाउँ र स्थानीय सरकारले पनि यसलाई चाहिँ अलि विशेष महत्त्वको साथ अलिकति बजेटलाई चाहिँ प्राथमिकतामा राखेर यसलाई चाहिँ अलिकति विकास गर्न सकियो भने पर्यटकीय हिसाबले यसलाई चाहिँ जे होस् राम्रो एउटा गन्तव्यको रूपमा चाहिँ विकास गर्न सकिने रहेछ।
सकिँदैछ। धन्यवाद। यहाँको ऐतिहासिक धरोहरको बारेमा जानकारी भएको मान्छेहरूलाई यदि हामीले ल्याउन सक्यौँ भने अथवा उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति कथा अलिकति इन्ट्रेस्टिङ हुने रहेछ। आज त हामीले त्यस्तो कोही मान्छे भेटेनौँ। अब के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ म यो वरिपरिको ट्रेन्च, त्यो अघि सरले पनि भनिसक्नु भएको छ, वरिपरि चाहिँ एज अ शत्रुहरू उताबाट डाँडामुनिबाट यता कटेर गढीमा नआइपुगोस् भनेर वरिपरि चाहिँ खाल्डो खनाएको रहेछ। अब त्यो खाल्डो कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु। अब त्यतैबाट जाउँ। यो खाल्डो चाहिँ वरिपरि नै बनाएको हुँदो रहेछ। यो खाल्डो यति खाल्डो बनाइसके पछाडि चाहिँ शत्रुहरू यहाँबाट जम्प गरेर माथि त जान सकिँदैन, नसकिसके पछाडि माथिको मान्छेहरू माथि नै सुरक्षित हुनेछन् होइन भनेर पनि यो खाल्डो त्यो उद्देश्यले पनि बनाएको हुँदो रहेछ। यहाँबाट चाहिँ I think पानी बग्नका लागि पनि त सजिलो होस् भनेर यहाँबाट तलतिर चाहिँ पानी जाने ठाउँ बनाएको रहेछ। अब यहाँबाट एउटा बाटो चाहिँ यता पनि छ। यो बाटोबाट कहाँ जान्छौँ भने हामी उतापट्टिको त्यो पर डाँडामा एउटा डान्सिङ गणेश भन्ने ठाउँ छ। नेपालको सबभन्दा ठुलो गणेश हो क्यारे। त्यहाँ चाहिँ यसो नाचेर बसेको जस्तो एउटा देखिने एउटा ठुलो मूर्ति बनाएको छ। त्यहाँबाट त्यो ढिकुरसिंह डाँडा हो क्यारे, त्यहाँबाट डाँडै डाँडा आएर चाहिँ हामी यो बाटो हुँदै ट्याक्क लाएर तिल्केस्थान गढीमा आइपुग्न सक्छौँ।
र अहिले चाहिँ मौसम हेर्दाखेरि चाहिँ आज एकदमै तुवालोले घेरेको अवस्था छ। यहाँबाट चाहिँ सुनकोशी पारी, सिन्धुली गढी होइन, महाभारत डाँडेहरू चाहिँ प्रष्ट छर्लङ्गसँग देखिन्थ्यो। आज चाहिँ त्यो हेर्न सकिएको छैन। र यहाँबाट नजिकै देखिने डुकुरसिंह डाँडा त्यो पनि मधुरो मधुरो देखिएको छ। र अब हामी चाहिँ यो तिल्केस्थान गढीको भ्रमणलाई चाहिँ अब समापन गर्दै हामी चाहिँ डुकुरसिंह केवलेश्वर मन्दिर हुँदै डुकुरसिंह डाँडातिर जाँदैछौँ। हस्त धन्यवाद।